टेलिभिजन सेट अगाडि कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दै म उपस्थित भएको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले यस कार्यक्रमको मर्म अनुसार नै एक विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ ज्योतिर्विद रेवा घिमिरे। उहाँसँग हामीले वास्तवमा ज्योतिर्विद्या कतिको विज्ञान सम्मत छ र यसमा आउने, यसको ज्योतिषीको सम्पर्कमा आउने व्यक्तिहरूले कुन किसिमले लाभ लिनुभएको छ र व्यक्तिको जीवनमा दशा र ग्रहहरूको फल र यसको प्रभाव के कस्तो किसिमले पर्छ, यस बारेमा हामीले केही समय आधा घन्टा अन्तरङ्ग कुराकानी हामीले गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ रेवालाई।
नमस्ते सर।
अब म्यामलाई म सिधै प्रश्न गर्छु, जिज्ञासा राख्छु कि म्याम एक ज्योतिर्विदको हैसियतबाट काठमाडौँ कपनमा बस्नुहुन्छ, सेवा प्रदान गर्दै आउनु भएको छ धेरै पहिलादेखि।
हस्। हजुर, कपनमा बस्छु। हजुर, धेरै अगाडिदेखि हो।
अब मैले म्यामलाई सोध्छु कि कस्तो कस्तो प्रकारको सेवा म्यामले प्रदान गर्दै आउनु भएको छ?
मेरोमा आउने ज्योतिष सम्बन्धी चिना हेराउन आउनुहुन्छ, चिना लेखाउन आउनुहुन्छ, अरू विभिन्न उहाँहरूले समस्या लिएर आउनुहुन्छ होइन, त्यसको चाहिँ समाधान मैले गरिदिने गरेको छु। अब ग्रहहरू, मेरो ग्रह यस्तो भयो, यस्तो छ भनेको छ ज्योतिषले, के गर्दाखेरि यसको निवारण हुन्छ भनेर आउने गर्नुहुन्छ उहाँहरूले, त्यसको समाधान गर्ने गरिदिएको छु। हजुर।
अब यो चाहिँ नि ग्रह दशाको कुरा छ नि, व्यक्तिको जीवनमा ग्रह दशाले ठुलो भूमिका निभाइराखेका हुन्छ।
अनि हजुर हजुर हजुर
अनि ग्रह लाग्यो मान्छेले भन्छन्, ग्रह लागेर हो काम बिग्रेको भनेर भन्छन् होइन।
हजुर हजुर हजुर।
वास्तवमा यो चाहिँ नि ग्रह दशाको प्रभाव व्यक्तिको जीवनमा कस्तो पर्छ?
यो ग्रह दशाको प्रभाव जति पनि मैले अनुभव गरे अनुसार, हेरे अनुसार, यो त विज्ञानमा एउटा आधारित हो ग्रह दशाहरू। त्यो त अब जन्मताको डेट अफ बर्थको आधारमा हामीले टाइम प्लेसको आधारमा हेरिन्छ उसको। त्यो हेर्दाखेरि ग्रहहरूको चाहिँ अब प्रभाव मलाई चाहिँ विज्ञान आधारमा हुन्छ जस्तो लाग्छ। अब शनि सङ्कटको यस्तो दशा भयो भने उसको राम्रो भइरहेको हुँदैन, ग्रहले उसलाई राम्रो फल दिएन भने ऊ सफल हुन सक्दैन। त्यसका विभिन्न वैज्ञानिक कारणहरू, आधारहरू हुन्छन्, त्यसले गर्दा।
अनि ग्रहको दशा जुन छ, ग्रह लागेको भन्ने होइन, यसलाई निवारण चाहिँ नि हजुरहरूले हेर्दा, आयोजना हेर्दा, के हेर्दा, हेराउन आउँदाखेरि त्यो दशालाई चाहिँ नि शुद्ध गर्न र त्यसलाई निवारण गर्न सकिने हुन्छ?
हजुर, त्यसलाई ग्रहको पूजा लगाइन्छ, जाप गरिन्छ, स्टोन दिइन्छ, त्यसलाई समाधान गरेर तपाईँको यति ग्रह यो ग्रह छ भने शनि सङ्कटाको छ, अब उसलाई राहुको दशा छ, मङ्गलको दशा छ, भ्रामरीको दशा छ इत्यादि छ भने उसलाई तपाईँको यो पूजा विधि, ग्रह जाप गर्नुहोस्, यो स्टोन धारण गर्नुहोस्, तपाईँको यति समयपछि राम्रो हुन्छ भनेर त्यसको वैदिक उपाय दिन्छन्। अर्को म होरा वैदिक नेपाल प्राली अन्तर्गत म एउटा काम गर्छु कम्पनीमा, त्यसमा पनि हामीलाई विभिन्न विदेशीहरूले क्वेसन सोध्ने पनि त्यही हो। हामीले त्यसको एन्सर दिँदा, वैदिक उपाय दिँदा पनि उहाँहरूलाई ग्रह जाप गराउने, स्टोन धारण गर्ने आज वैज्ञानिक आधारबाट हामीले दिन्छौँ पूजाआजा।
अब म्यामले भन्नुभयो ग्रह जाप गर्ने अनि स्टोन धारण गर्न लगाउने आदि कुराहरू होइन।
हजुर।
अब यसमा के छ भने स्टोनको ग्रह जापको कुरा म आउँछु, तर अब स्टोनको कुरा आयो नि, स्टोनको कुरा आउँदाखेरि त नि स्टोनमा चाहिँ ज्योतिषीहरूले, काठमाडौँमा रहने ज्योतिषीहरूले चाहिँ तपाईँको ग्रह दशा यस्तो छ, यो किसिमले बिग्रेको छ, अनि तपाईँले चाहिँ यो स्टोन धारण गर्नुपर्छ भनेर स्टोनमा सिफारिस गर्ने, अनि त्यो स्टोन आफैले बेच्ने कि लाखौँको चाहिँ मूल्यमा त्यसलाई बेच्ने, ल यसलाई कति पर्छ त मैले स्टोन धारण गरेर मेरो ग्रह दशा शान्त गर्न, शुद्ध गर्नको लागि कति पर्छ त भन्दा मान्छेको आर्थिक हैसियत हेरेर उहाँहरूले बताइदिने।
हजुर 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 हजुर
मैले भोगेको पनि छु।
हजुर हजुर।
त्यहाँ लाख रुपियाँले कसैलाई 1.5 लाख पर्छ भन्ने, तपाईँलाई मिलाइदिन्छु 1.5 लाखको लाखैमा मैले गरिदिन्छु भन्ने, यस्तो त निकै ठुलो व्यापारको भइरहेछ त। यो यस सम्बन्धमा के भन्नु?
यो त स्टोनको हजुरले जे भन्नुभयो त्यो भोगाई मैले पनि धेरै त्यो देखेको छु स्टोन कारोबारमा। उहाँहरूले चाहिँ मान्छे हेरेर अलिक हाई प्रोफाइलको अब हुनेछ भने त्यही रत्न हो, सेम एउटै हो, एउटै क्वालिटीको हुन्छ, त्यसलाई चाहिँ उहाँहरूले अब बढीमा बेचिरहनु भएको हुन्छ, कममा बेचिरहनु भएको हुन्छ। अब यो ज्योतिषीको चाहिँ हजुरले भने जस्तो अहिले यसबाटै चाहिँ बढी व्यवसाय फैलेको जस्तो मलाई लाग्छ।
तर स्टोन कारोबार चाहिँ म गर्दिनँ, स्टोनको कारोबार म गर्दिनँ।
ए कारोबार चाहिँ म्यामले गर्नुहुन्न, तर स्टोनलाई सिफारिस चाहिँ गर्नु।
सिफारिस चाहिँ गर्छु, तर म यति पर्छ यति कष्ट हो भनेर चाहिँ म त्यो गर्दिनँ। अब उहाँहरूले अब स्टोनकै अहिले त ग्रह जाप भन्दा पनि स्टोन लाउनुपर्छ भनेर सबै राशि रत्न लाउनुपर्छ भन्ने हाम्रो एउटा ज्योतिष वैज्ञानिक आधारमा पनि स्टोन छ, लाउनुपर्छ, त्यसको पनि असर हुन्छ, त्यसले पनि केही न केही हामीलाई शरीरलाई राम्रो गर्छ, ग्रहलाई राम्रो हुन्छ भन्ने मान्यता छ। तर मैले गर्दिनँ, उहाँहरूले चाहिँ गर्नुहुन्छ। हजुरले भनेको सही हो, अब यो एकदम व्यवसाय छ। अब नर्मल मान्छेलाई भने सामान्य मान्छेको हैसियत हेरेर उहाँले चाहिँ त्यो गर्नुहुन्छ क्या, रेट गर्नुहुन्छ।
अब एउटा कुरा मलाई राम्रो के लाग्यो भने म्यामले चाहिँ स्टोनको फल चाहिँ हुन्छ होइन, अब यो प्राकृतिक रूपमा चाहिँ उत्खनन गरेर लिएर आएको भयो यो होइन, माइनबाटै निकालेको चिज भयो नि यो त होइन, पृथ्वीको गर्भमा भएको चिज हो यो होइन, त्यहाँबाट निकालेर आएको स्टोन चाहिँ धारण गर्दा केही न केही यसको प्रभावमा शरीरमा को विभिन्न चाहिँ हार्मोन्सहरू सृजना हुने र त्यसलाई एउटा पोजिटिभ दिशा दिने काम चाहिँ हुन्छ होला।
हजुर, प्राकृतिक रूपमा। हजुर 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 हजुर, प्रभाव पर्छ, पोजिटिभ। हजुर
म्यामले भन्नुभयो म सिफारिस चाहिँ गर्छु तर मैले बिक्री गर्दिनँ होइन, त्यसकारण अब बिक्री गर्नुपर्छ भन्ने सोच पनि पलाइरहेको छ कि छैन, कस्तो छ?
हजुर। मलाई खासै अब त्यसलाई जति कस्ट पर्छ त्यतिमै बिक्री गर्ने हो। त्यो मान्छे हेरेर अब त्यो 5,000को लागि 20,000मा बेच्नुपर्छ भन्ने चाहिँ म त्यो मान्यता चाहिँ होइन, त्यो धारणा चाहिँ मेरो छैन।
तर मूल्यको कस्ट टु कस्टमा हल्का अलिकति उ राखेर बिक्री गर्दा हुने हो कि भन्ने सोच छ।
किन अलिकति अब हुन्छ हुने हो कि भन्ने सोच हो, तर अब त्यसलाई 10,000 पानेर 50,000 लिनुपर्छ भन्ने मान्छेको आर्थिक अवस्था हेरेर गर्नुपर्छ भन्ने होइन नि त। कोही हामीकोमा त कोही एकदम गरिब मजबुर पनि आउँछ नि त, उसले चाहिँ नलाउनु, उसलाई त्यसलाई असर पर्छ, उसलाई राम्रो हुन्छ भने उसले पनि त लाउन सक्नु पर्यो नि त, त्यो छ।
अनि यो शनि अनि पूजा विधिकोमा म आएँ। पूजा विधि शनि सङ्कट राहु केतु आदि छ, यो छ, ग्रहले घेरेको छ, दशाले घेरेको छ, तपाईँको यो छ त्यो छ, त्यसकारण तपाईँले यो पूजा लगाउनुपर्छ त्यो पूजा लगाउनुपर्छ यसरी गर्नुपर्छ भनेर त म्यामहरूले सिफारिस त गर्नुहुन्छ होला। पूजाकै लागि आफै पनि सरिक हुनुहुन्छ कि के गर्नुहुन्छ?
म पूजाको लागि त आफू सरिक त हुँदिनँ। म पण्डितजीहरूकोमा तपाईँ जानुहोस्, तपाईँको गुरुकोमा जानुहोस् अनि पूजा लगाउनुहोस्। उहाँहरूले 21,000 11,000 कति छ त्यो यो हुँदा यति हुन्छ, तपाईँको शनिको यति समयको लागि छ, तपाईँको गुरुकोमा गएर गराउनुहोस् भन्छु। पूजा त्यो म गराउँदिनँ, किनभने यस्तो छ, त्यो पूजा गराउँदा पनि कसैले त्यही पूजालाई 50,000 लिँदैको हुन्छ, त्यो पूजा 10,000मा सक्नेलाई 50,000 लिँदैको हुन्छ। भोलि उहाँहरूले मलाई के भन्नु होला, ओहो यो बहिनी ज्योतिषीले त यति भनेको यतिमा गराउनु भयो भन्ने भन्नुहुन्छ। त्यो भएर पूजा विधि उहाँहरूलाई जानुहोस्, तपाईँको गुरुसँग सल्लाह गर्नुहोस्, तपाईँको पण्डितजी हुनुहुन्छ आफ्नो घरमा, उहाँले तपाईँलाई के भन्नुहुन्छ त्यो आधारले पूजा गर्नुहोस् भन्छु।
अनि म्यामकोमा चाहिँ ग्रह दशा हेर्नलाई बढी कस्तो उमेर, कुन उमेरका मान्छेहरू आउँछ?
बढी त टिनेजका आउँछन्, टिनेजर आउँछन्।
टिनेजर
अब उनीहरूलाई पढाइसँग, उनीहरूलाई अब कसैको बिहा सम्बन्धी, कसैको अब प्रेम सम्बन्धका, अनि प्रेममा धोका खाएका त्यस्ता आउनुहुन्छ।
के समस्या लिएर आउँछ? प्रेममा धोका खाएका अथवा
कोही व्यवसायीहरू आउनुहुन्छ, व्यवसाय डुब्यो के कारणले डुब्यो भन्दै आउनुहुन्छ, त्यस्तो आउनुहुन्छ। बढी चाहिँ टिनेजको हुनुहुन्छ मेरोमा आउनु चाहिँ,
मतलब 15 देखि 50 को बिचमा
15देखि 50को बिचमा।
धेरै मान्छेहरू यसमा, र यसमा पनि धेरै जसो करियर काउन्सिलिङको लागि भनौँ न, मैले के गर्दा हुन्छ भन्ने हो कि मैले कसमा बिहा गर्दा राम्रो हुन्छ भन्ने हो कि कस्तो आउँछ?
हजुर, धेरै मान्छेहरू यसमा। हजुर हजुर। अब धेरै त बिहाको लागि पनि आउनुहुन्छ। बिहा मेरो कस्तोसँग होला हेरिदिनुहोस्, मेरो कतापट्टिको केटा होला, कुन दिशाको होला, अनि धेरै त अब मेरो प्रेमीसँग मेरो बिहा होला नहोला कुटमिलन गरिदिनुहोस्, हामी दुईजनाको चिना मिलाइदिनुहोस् भनेर आउनुहुन्छ। अनि त्यो पनि हेरिन्छ। अनि अर्को व्यावसायिक हिसाबले आउने पनि मेरो यहाँ ग्रहहरू के छ हेरिदिनुहोस्, मेरो व्यवसाय डुब्यो यसो गरौँ भनेर उहाँहरू आउनुहुन्छ होइन। अब मैले उहाँहरूको चिना हेरिदिने, अनि उहाँलाई के गर्दाखेरि शुभ हुन्छ त्यही वे देखाइदिने।
अनि गार्जियनहरू कतिको आउँछ, मेरो छोराको, मेरो छोरीको, मेरो यसको यस्तो भएन, यसले कहाँ बिहा गर्ने हो, यसले के गर्दा राम्रो हुने हो भनेर गार्जियनहरू आउनुहुन्छ या चिना लिएर गार्जियनहरू आउनुहुन्छ, अनि बच्चालाई आफै लिएर आउनुहुन्छ।
गार्जियनहरू पनि आउनुहुन्छ, चिना लिएर आउनुहुन्छ, हेरिदिनुहोस् भने बच्चालाई आफै लिएर आउनुहुन्छ। धेरै त आफै आफै आउँछन्।
अनि यसलाई नियमित निकै भिडभाड भएको होला म्यामकोमा त, बिहानदेखि बेलुकीसम्म मान्छे आउने, यो सबै व्यवस्थापन गरेर सेवा हरेक दिन दिइराख्नु भएको छ। आज नभ्याएर तपाईँ भोलि आउनु पर्यो भन्ने स्थिति आएको छ कि?
आएको छ त्यस्तो, अब फोनबाट फेसबुक मेसेन्जरबाट पठाउनुहुन्छ, हेरिदिनुहोस् भन्नुहुन्छ। अनि अब विदेशमा पनि हुनुहुन्छ मेरो चिना हेराउने, उहाँहरूले पनि मेसेन्जरमा हेरिदिनुहोस् के भयो भन्नुहुन्छ, हेरिदिने। अनि त्यो हुँदाखेरि अब भोलि आउनुहोस् पर्सि आउनुहोस् त भन्नु परिहाल्छ हेर्नु।
ए
अनि अर्को कुरा म अब वैदिक होरा अन्तर्गत हामी त्यो एउटा विदेशीहरूको जुन हाम्रो एस्ट्रोलोजरहरूको टिम छ त्यसबाट हामी एन्सर गर्छौँ, त्यसमा पनि म एकदम बिजी हुन्छु। त्यो कारणले पनि उता पनि अब आफ्नो काम गर्नुपर्ने हुन्छ अनि यता पनि आउनुहुन्छ। अनि अलिक त अब भोलि
म्याम दुई तिनचोटि भन्नुभयो होरा भन्नुभयो, यो होरा भन्ने
होरा वैदिक नेपाल भन्ने एउटा छ प्रणाली, यसले चाहिँ त्यो उहाँहरूको एउटा आइडी छ, विभिन्न देशका चाहिँ इच्छुक व्यक्तिहरूले एस्ट्रोलोजी सम्बन्धी उहाँहरूको केरियर सम्बन्धी त्यसमा क्वेसन गर्नुहुन्छ हामीलाई।
ए ए ए
कसैले बिहा सम्बन्धी के छ भन्नुहुन्छ, कसैले मेरो पारिवारिक के छ भन्नुहुन्छ, त्यो सम्बन्धी चाहिँ हाम्रो आइडीमा क्वेसन आउँछ। त्यो भएर हामीले उहाँको चिना बनाउने अनि चिना बनाएर चाहिँ हामीले त्यसको उहाँको के छ त, के को असर छ त्यो लेखेर पठाउनुपर्छ हामीले, त्यो काम गर्छु।
अनि विदेशमा बस्ने नेपालीहरूले तपाईँलाई सम्पर्क गरेर
सम्पर्क गर्नुहुन्छ, हेरिदिनुहोस् भन्नुहुन्छ धेरै फेसबुकमा।
अनि लाइभ तपाईँले भिडियोबाट चाहिँ नि
भिडियो लाइभमा गएको छैन, उहाँहरूले मेसेन्जरमा पठाउनुहुन्छ, म हेरिदिन्छु।
लाइभमा जानुभएको छैन?
अनि उहाँहरूलाई म भन्ने, उहाँहरूले जे जे छ उहाँको यस्तो यस्तो गर्नु छ, तपाईँको यो छ, यति समयमा यो हुन्छ भनेर भनिदिने हो।
यस्तो यस्तो गर्नुपर्छ भनेर।
म लाइभ गएको छुइनँ। त्यस्तो धेरै हुनुहुन्छ।
ए ए अनि विदेशीहरूले सम्पर्कमा आउँछन् कि आउँदैन? विदेशीहरू त आउँदैन, आउँदैन।
विदेशीहरू आउँदैन, हाम्रो त्यो कष्ट जुन ठाउँमा काम गर्ने त्यहाँ मात्र हो विदेशीहरूले क्वेसन गर्ने, आउँदैन। नेपालीहरू जति छन् आफ्नो सम्पर्कमा चिनजानका उहाँहरूले सम्पर्क गर्नुहुन्छ।
म्यामको निवासमा विदेशीहरू आउँछ?
आउँदैन, मेरो निवासमा आउँदैनन्,
विदेशी त आउँदैन। विदेशीहरूले ग्रह दशा हेर्नु पर्यो यस्तो उस्तो भनेर त तिनीहरू कहिले आएको रहेछ।
आउँदैनन्, उनीहरू त्यसरी आउँदैनन्।
अनि एउटा जिज्ञासा म्यामलाई राख्छु, वास्तवमा व्यक्तिको जीवनमा विवाह गर्दाखेरिको अवस्थामा अहिले के छ भनेदेखि अहिले जसले जोसँग प्रेम भयो, सम्बन्ध भयो, त्यो पनि भावनात्मक के एउटा भावना र आवेगमा आएर अनि झट्ट निर्णय गर्यो, हतारमा निर्णय गर्यो अनि फुर्सदमा पछुताउनु पर्ने जस्तो।
हजुर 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 हजुर
अहिले विवाह गरेर 5 महिनापछि, वर्ष दिन, 2 वर्ष, 5 वर्षपछि चाहिँ डिभोर्स गर्नुपर्ने स्थिति एकदम धेरै सङ्ख्यामा छ होइन।
हजुर हजुर
तर पहिला पहिला गरेको परम्परागत रूपमा गरिएको जुन माघी विवाह हो त्यसमा भने यो रेट निकै कम छ।
हजुर हजुर।
यो के भएर पहिला माघी विवाह गर्दा नाडी हेर्ने के हेर्ने यो सबै कुरा मिलाएर हेरेर गरेको हुनाले यस्तो भएको हो क्या, र अहिले चाहिँ त्यसलाई व्यवस्था गर्नाले चाहिँ नि यो रेट बढेको हो कि के हो?
यस्तो यस सम्बन्धमा चाहिँ मलाई के लाग्छ भने हो, पहिलेको हाम्रो परम्परा बिहामा त्यो गुड मिलाइन्थ्यो, नाडी मिलाइन्थ्यो, गण मिलाइन्थ्यो, त्यो भएर माघी विवाह हुन्थ्यो। सबै मिलाएर माङ्गलिक दोष के छ छैन भनेर हाम्रो परम्परा बुवाहरूले हजुरबाहरूले त्यो हेरेर गर्नुहुन्थ्यो, सफल हुन्थ्यो। अहिले भनेको अब लभ परेको छ, अब उनीहरूको कोही आउँछन् मेरोमा पनि, हाम्रो दुईजनाको लभ छ हेरिदिनुहोस् भनेर, तपाईँको मिलेन, गुण मिलेन, नाडी मिलेन, देव गण मिलेन भन्नु भने उहाँहरूले के भन्नुहुन्छ, होइन अब यो ज्योतिषले तपाईँहरूले भनेर हामीले नगर्ने कुरा आउँदैन, हाम्रो सबै मिलिराखेको छ भन्नुभयो। दुई तिनजना उदाहरण, 2-3 वर्ष 4-5 वर्ष अगाडि उहाँहरूले बिहा गर्नुभयो, के भन्नुभयो, तिमी भन्छौ हामीलाई सबै मिलिराखेको छ के हुन्छ र भन्नुभयो, तर उहाँको 6 महिना पनि टिकेन क्या। त्यस्तो केस पनि आएको छ पछि मेरोमा।
ए ए
अनि तपाईँले त भन्नुहुन्थ्यो बहिनी मेरो त भएन, यस्तो भयो नि भन्ने पनि त्यस्ता धेरै आएका छन्। यो माङ्गलिक दोषको एकदम बिहामा हेर्नुपर्ने हुन्छ। मङ्गल 1मा 4मा, 1मा 4मा 7मा 8मा र 12मा छ भने मङ्गलले त्यसको हेराएर मेन चाहिँ बिहाको लागि 7 र 8 चाहिँ हेराएरै गर्नुपर्ने हुन्छ, नभए त्यसमा वैवाहिक जीवन सफल हुने चान्स कम हुन्छ। केही समय त राम्रो होला, 2-3 वर्ष राम्रो होला, त्यहाँपछि उतार चढाव आउँछ, केही न केही दुईजनामा खटपट आउँछ। अब नाडी पनि मिलाएर गरेन भने त्यसमा असर गर्छ। विशेष चाहिँ नाडी चाहिँ यो अब हाम्रो परम्परा ज्योतिष अनुसार ब्राह्मण जातिको बढी नाडी हेर्नुपर्छ भन्ने उहिलेको परम्परा, पहिलेको ज्योतिषीहरूले हजुरबाहरूले भनेको मैले सुनेको, हामी ब्राह्मणको चाहिँ नाडी चाहिँ मिलाउनै पर्छ है भन्नुहुन्छ। अब गण मिलाउनु पर्यो, गुण मिलाउनु पर्यो, यस्ता कुरालाई आधार मानेर हामीले राखियो हेरियो भने वैवाहिक जीवन धेरैको सफल भएको छ। होइन यो विज्ञान केही होइन, यो ज्योतिषीहरू यस्तो भन्छ नि, कहाँ माङ्गलिक दोष, हाम्रो मङ्गल मङ्गलै भए पनि नमिले पनि बिहा हुन्छ भनेर जितेर गर्नेहरूको त्यस्ता पनि मेरोमा धेरै हुनुहुन्छ कस्टमरहरू। उहाँको चाहिँ 6 महिना वर्ष दिनमा चाहिँ खटपटाएर उहाँहरू छुट्टिएर बस्नुभएको छ।
अनि ब्राह्मणहरूले चाहिँ मात्रै गणनाडी मिलाएर विवाह गर्नुपर्ने, अरू जातिले गर्नु नपर्ने के?
होइन, सबैले गर्नुपर्ने यो उसलाई नाडी चाहिँ विशेष पहिले ब्राह्मणको चाहिँ हेरिन्छ भन्ने छ क्या, सबै मिलाउनुपर्छ, सबै जातिले मिलाएर गर्ने हो, ब्राह्मणको लागि मात्र गण नाडी माङ्गलिक दोष मिलाइन्छ भन्ने छैन।
त्यो चाहिँ अब पहिले परम्परा अनुसार मैले सुनेको, म बच्चै हुँदा।
अरू जातिहरूले मिलाउँछन् र मिलाउँछन्, अरूले पनि हेर्छ।
मिलाउँछन्, मिलाउँछन्, हेर्छन्, अरू जाति पनि आउँछन् नि, हाम्रोमा त विभिन्न आउँछन् नि, सबै छेत्री ब्राह्मण मात्रै आउने भन्ने हुन्न नि त, सबै जातिका आउनुहुन्छ।
ए ए
अहिले त सबैजनाले भर्सक चिना हेराएर मिलान गरेर कुट मिलान गरेरै बिहा गर्ने भन्नुहुन्छ।
अब यस्तो रेकर्ड छ म्यामकोमा आउँदाखेरि एउटा प्रेम जोडी भनौँ न, प्रेम जोडी भएर आए, अब उनीहरू विवाह गर्न चाहन्छन्, कहिले विवाह कुन मिति तिथिमा गर्ने होला र हाम्रो विवाह चाहिँ नि यो शास्त्रीय र ज्योतिषीय दृष्टिकोणबाट मिल्ने हो कि होइन भनेर हेराउन आएका छन्।
हजुर हजुर, हेराउन आउनु भएको छ। उहाँहरू आफै प्रेमी प्रेमिका त आउनुहुन्न, अरू आफन्तहरूले चाहिँ बुवा आमाले चाहिँ लिएर आउनु भएको थियो, आफै चाहिँ आएको छैन।
बाबा मात्रै ए आफै चाहिँ आएका छन्, आफै त उनीहरूले आउँदै आउँदैन, आउँदैन।
उहाँहरू चाहिँ उनीहरू त आफै त नमिल्ने भए पनि मेरो फ्यामिलीलाई परिवारलाई मिल्छ भन्दैछ न दिदी, हाम्रो नमिल्ने भए पनि मिल्छ भनिदिनु भन्छन्।
उनीहरूलाई हेर्न पर्ने जान पर्ने भन्ने कुरा चाहिँ आवश्यकता बोध भइरहेको कि छैन?
छैन, तर आवश्यकता हुँदैन, तर पछि टुटिसकेपछि हो तपाईँले यसो भनेको थियो, गरेको थियो, भएन नि भन्ने त त्यस्तो त हुनुहुन्छ। अब
ल गार्जियन आउँदाखेरि पनि अब म्यामले यो विवाह हुन सक्दैन भनेर पठाउनु भएको रेकर्ड छ।
पठाएको रेकर्ड छ, तर उहाँहरूले गर्नुभयो, बिहा सफल भएन।
ए त्यस्तो छ, यो हुँदैन भनेर चाहिँ भन्नुभएको थियो।
अब 7 गुण आइरहेछ, उहाँको नाडी गुण पनि मिलेको छैन, नाडी पनि मिलेको छैन, गण पनि मिलेको छैन, 7 मात्रै आएको छ। यो त हुँदै हुँदैन, अरिष्ट हुन्छ, बिहा नगर्नु तपाईँहरू भन्दा गर्नुभयो, भर्खरकै कुरा हो, उहाँको 3 महिनापछि पनि टिकेन। अनि तपाईँले त यसो भन्नुभएको थियो, ठ्याक्क त्यही भयो, हामीले विश्वास गरेनौँ भनेर पछि त आउनुहुन्छ क्या, त्यस्तो चाहिँ आउनुहुन्छ मेरोमा।
अब अर्को जिज्ञासा यसैसँग जोडिएर एउटा मैले म्यामलाई के गर्छु भने, विवाहको कुरा चाहिँ नि नाडे गण सबै मिलाएर गर्ने ठिक हो कि या विवाह चाहिँ नि केटाले केटीलाई, केटीले केटालाई पुरा पुरा अन्डरस्ट्यान्ड गरेर बुझेर उसको जीवन, उसको चरित्र, उसको बानी, उसको व्यवहार बारे पुरा वाफिक भएर कि होइन गर्ने कुन चाहिँ तरिका चाहिँ तर्कसङ्गत हो?
हजुर हजुर हजुर, मलाई चाहिँ यस्तो लाग्छ, आफ्नो आफ्नो धारणा हो। बिहा गर्दाखेरि चाहिँ उहाँहरूको गुण नाडी गण मिलाएर गर्दा नि राम्रो हो। उहाँहरू केही महिनाको लागि त समझदार हुनुहोला, एक अर्कालाई जिन्दगी जुनीभरि साथ दिन्छु भन्नुहोला, तर उहाँहरूको खड्गाष्ट परेको छ, गुण मिलेको छैन, नाडी मिलेको छैन भने उहाँहरू 5 वर्ष 7 वर्ष जानुहोला, अन्तरिष्ठानमा चल्नुहोला, 2-4 महिना राम्रो होला, त्यो पछि उहाँहरूलाई केही न केही चाहिँ असर चाहिँ परेकै हुन्छ क्या, उहाँहरूको लाइफमा खटपटै हुन्छ, बाहिर नदेखाउनु होला, हाम्रो सम्बन्ध राम्रो छ भन्नु होला, तर भित्रभित्र चाहिँ उहाँहरूको उत्तर चढाव आएको हुन्छ। त्यो हुँदाखेरि बिहा गर्दाखेरि चाहिँ मिलान गरेरै गर्दा राम्रो, दुईजनाको चिना हेरेर माङ्गलिक छ छैन, केटा माङ्गलिक छ भने अब त्यसको माङ्गलिक दोषको निवारण हुन्छ, केटी छैन भने त्यसलाई पिर्ने असर गर्ने हुन्छ। उहाँहरू दुईजनाको चिना मिलाएर गण नाडी गुण मिलाएरै गर्दाखेरि बिहा चाहिँ सफल हुन्छ।
अब के गणनाडी गुण मिलाएर गरेकोहरूमा पनि उनीहरूको चाहिँ परिवारमा चाहिँ बेमेल भएको त छ होइन, त्यस्तो त हुन्छ, नहुने भन्ने कुरा त होइन, पुरै 100% ग्यारेन्टी त लिन सकिँदैन होइन, तर पनि मिलाएर गर्नुपर्छ भन्नुहुन्छ।
छ। हजुर हजुर हजुर, सक्दैन। हजुर हजुर, मिलाएरै गर्नुपर्छ भन्ने छ। धेरैको देखेँ मैले, धेरैजनाको देखिसकेपछि होइन यो त वैज्ञानिक आधार हो, विज्ञान हो, ज्योतिष भनेको त यो त मिलाएरै गर्दाखेरि राम्रो हो भन्ने मलाई चाहिँ सुझाव दिन्छु म चाहिँ बिहा।
त्यो चाहिँ अब त्यसपछि विवाह अनि त्यसपछि बर्थको चाहिँ यो बालबच्चाहरू कहिले जन्माउँदा ठिक हुन्छ भन्ने पनि प्रश्न आउँछ।
हजुर, त्यो प्रश्न आउँछ हामीलाई, मेरो कहिलेको समयमा राम्रो छ, मेरो बच्चाहरू के कतिवटा हुन्छ भनेर उहाँहरूले हामीलाई सोध्नुहुन्छ।
आउँछ।
त्यसको एन्सर पनि हामीले दिनुपर्छ। तपाईँको यतिदेखि यति समयमा राम्रो छ, यति योदेखि यो समयमा तपाईँको राम्रो छ।
ए
अब तपाईँको अरिष्ट छ, ग्रह नराम्रो छ भने त अब त्यो समयमा बच्चा त हुँदैन, भयो भने पनि खेर जान्छ, राम्रो हुँदैन। अनि उहाँहरूलाई त्यो हेरेर पनि हामीले दिइन्छ कति।
ए त्यो सब हेर्ने कुरा पुरै विज्ञान सम्मत र पुरै तार्किक छ। म्यामहरूले हेर्दा निकाल्दा चाहिँ नि पुरै वैज्ञानिक तरिकाले नै हो गर्ने
हजुर, वैज्ञानिक तरिकाले नै हो।
हो, हिसाब किताब गरेर हेरेर जे होस् पनि।
हजुर, हिसाब किताब गरेर निकाल्ने हो। अनि अहिले त बढी सफ्टवेयर नै युज गरिन्छ, सफ्टवेयरबाट युज गर्ने हो, सफ्टवेयरबाटै हेरेर अब भनिदिने हो।
ए सफ्टवेयर नै छ। ए ए
अहिले त अब date of birth time place राखिसकेपछि, सबै राखिसकेपछि त अब सफ्टवेयरले देखाइदिन्छ, त्यो हेरेर कुण्डली बन्छ, कुण्डलीको आधारमा हामीले फलादेश गरिदिने हो। हामीले जे अध्ययन गरेको छौँ त्यही।
कसैको व्यक्ति हेरेर तपाईँले यसको जीवन र यसले गरेको काम यस्तो छ भनेर व्यक्तिको अनुहार हेरेर बताउन सक्नुहुन्छ कि सक्दैन?
त्यो त केही मात्रामा त बताइन्छ, तर यता चिनाबाट जस्तो सबै चाहिँ मिल्दैन, सकिँदैन, मिल्दैन।
मिल्दैन।
हजुरलाई किन भन्ने मिल्दैन। जति यो जन्म उसको डेट अफ बर्थको आधारमा हुन्छ। अब डेट अफ बर्थ पनि टाइम एकुरेट हुनुपर्छ, फेरि उसको लाइफसँग सबै कुरा मिल्नका लागि एकुरेट टाइम हुनु पर्यो क्या।
पहिलाका मानिसहरू जुन जन्मेका चाहिँ थिए उनीहरूको त अब एक्युरेसी त्यस्तो हुँदैन होला होइन, कति बेला जन्मे घडी थिएन हेर्नको लागि, कहाँ घाम पारी पुगेको थियो त्यति बेला जन्मेको हो भन्ने कुरा आउँछ।
हजुर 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 हजुर
मिति पनि कुन हो, तिथि पनि कुन हो, याद गर्न पनि कठिन गाह्रो होइन।
हजुर हजुर हजुर।
त्यस्तो अवस्थामा त ठ्याक्कै भन्न नसकिने हुँदो हो
त्यस्तो अवस्थामा भन्न सकिँदैन।
होइन।
अनि हजुरले जुन प्रसङ्ग ल्याउनु भयो फेस हेरेर भन्नुभयो नि, त्यो आधारमा त सबै भन्न त सकिँदैन। म चाहिँ केही चाहिँ भन्न सकिन्छ, दुई चारवटा कुरा भन्न सकिएला, अन्दाजको आधारमा भन्ने हो।
तर केही भन्न सकिन्छ।
किन त्यो त वैज्ञानिक आधार होइन, अन्दाजको आधारमा उसको साइकोलोजीको आधारमा केही कुरा भन्न सकिन्छ, दुई चार कुरा, तर 100मा 100 चाहिँ भन्न सकिँदैन, गाह्रो।
ज्योतिष शास्त्र अनुसार अब एउटा जिज्ञासा थप मैले यही प्रसङ्गमा राखेँ म्याम सर।
हजुर हजुर।
ज्योतिष शास्त्र अनुसार वास्तवमा यो युवा युवतीहरूको विवाहको उमेर चाहिँ कति वर्षदेखि कति वर्षसम्म र के गरेपछि विवाह गर्न योग्य भइन्छ?
बिहाको उमेर चाहिँ त्यही अब 25 देखि 22देखि 32सम्म त्यही उमेरमा बढी,
22-35 भनौँ को समय।
22-35 32-35को समयमा बढी हुन्छ। अनि उहाँहरूको बिहालाई कतिले भन्नुहुन्छ मेरो बिहा नि गर्न अवरोध भयो, किन जुरेन, यता आउँछ उता हुन्छ भन्छ। त्यस्तो हुँदा चाहिँ मैले दुई चारजनाले मलाई भर्खरै फोन गरेर सम्पर्क गर्नुभयो एक डेढ महिना अगाडि, मैले यति ठाउँ ज्योतिषकोमा गएँ, यसरी गरेँ, मेरो बिहा भएन, हेरिदिनुहोस् न किन भएन भन्दाखेरि उहाँको मैले चिना हेर्दा एउटा माङ्गलिक दोष छ, अर्को ठ्याक्क कालसर्प योग भन्ने छ। कालसर्प योग भनेको राहु र केतुले सबै ग्रहहरूलाई एकमुष्ट पारेर राखेको हुन्छ। अनि त्यो हुँदाखेरि अनि उहाँलाई मैले भने तपाईँको त कालसर्प योग रहेछ, अब सप्तम मङ्गल रहेछ, त्यो भएर तपाईँको बिहा हुन त अलिकति त्यही भएर ढिला समय ढिला सुस्ती भएको होला भने मैले। अनि उहाँले त्यस्तो को लागि चाहिँ उहाँलाई अब कालसर्प योगको पूजा गर्नुहोस्, पण्डित राख्नुहोस्, गुरुसँग गएर बुझ्नुहोस् के कति जाप विधि हुन्छ, त्यसको विधि गराउनुहोस् तपाईँ।
ए
अनि माङ्गलिक दोषको तपाईँ एउटा कुम्भ विवाह भन्ने हुन्छ, अनि बिहा अगाडि नै आँखसँग विवाह गर्ने भन्ने हुन्छ, यस्ता विधिहरू हुन्छ। त्यो विधि तपाईँको गुरुसँग सम्पर्क गर्नुहोस्, अनि तपाईँले त्यो सोल्युसन गरेपछि तपाईँको बिहा हुन्छ भने उहाँ एकदम पीडित हुनुहुँदो रहेछ। यस्ता कुराहरूले धेरै असर पारेको छ बिहा।
अब आँखसँग विवाहको म्यामले प्रसङ्ग निकाल्नुभयो नि, आँखसँग के कारण विवाह गर्नु पर्दो रहेछ?
हजुर,
फेरि मान्छेले मान्छेलाई विवाह गर्न छोडेर मानिसले चाहिँ नि एक वनस्पतिसँग विवाह गर्ने के रहेछ यो?
यो चाहिँ वैज्ञानिक यस्तो छ, यो वैज्ञानिक आधारमा चाहिँ अब कुम्भ बिहा आँखसँग बिहा गर्दाखेरि दोष गर्छ भनेर। अब नेवार जातिको पनि त यस्तो अब पहिले बेल विवाह हुन्छ, अनि उहाँहरूको पनि त दुई तिनवटा परम्परा हुन्छ नि त, विवाह हुन्छ, दुई तिनवटा परम्परा हुन्छ।
बेल विवाह, बेलसँग विवाह।
अनि हाम्रो पनि यो अब माङ्गलिक दोष हुँदा चाहिँ अब यो दोष निवारणको लागि आँकलाई राखेर अब कुम्भ बिहा गरेर त्यस्तो गर्दाखेरि दोष कट्छ भन्ने हाम्रो शास्त्रीय आधार परम्परादेखि शास्त्रको आधारमा छ त्यो बुझ्यो।
ए ए अनि म्यामले चाहिँ नि विवाहकै प्रसङ्गमा कुरा गर्दाखेरि अब तपाईँले कति अध्ययन गर्नुभएको छ, एकाडेमिक क्वालिफिकेसन्स तपाईँको कहाँ पुगेको छ, के गर्नुभएको छ, काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न, पहिला यो सक्नुहोस्, यो अध्ययन सक्नुहोस्, काममा लाग्नुहोस्, त्यसपछि विवाह गर्नुहोस् भनेर सिफारिस गर्नुभएको छ कि छैन?
हजुर हजुर हजुर। त्यो त बिहाको त अब उहाँहरू बिहा गर्ने इच्छै भएर थाहा हुनुहुन्छ नि त। अनि अब तपाईँले यो काम सक्नुहोस् अनि पछि बिहे गर्नुहोस् भन्दा ज्योतिषीले मेरो कुरा आइरहेको छ, म त बिहा कहिले हुन्छ, यो केटासँग हुन्छ हुँदैन भनेर आएको, मलाई किन काम सक भन्नु, बिहा गरेर पनि त गरिन्छ नि भन्ने पनि आउनुहुन्छ क्या त्यस्तो। त्यो पनि हुनुहुन्छ, तपाईँले यो सक्नुहोस् अनि 2 वर्षपछि बिहा गरिदिनुहोस्।
ए मेरो प्रश्न के हो भने म्याम, विवाहलाई जीवनमा प्राथमिकताको विषय नबनाउनुहोस्।
हजुर हजुर
तपाईँको जीवनको प्राथमिकताको विषय तपाईँको अध्ययन हो र तपाईँको करियर हो, होइन?
हजुर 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 हजुर
करियर हो। तपाईँ के काम गर्नुहुन्छ, के काम गर्न मन पराउनुहुन्छ, त्यो काम सुरु गर्नुहोस्, प्रारम्भ गर्नुहोस्, त्यसपछि विवाहको कुरा अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने किसिमको चाहिँ आवश्यक एउटा काउन्सेलिङ के, यो काउन्सेलिङ चाहिँ युवा युवतीहरूलाई ज्यादै जरुरी, ज्यादै आवश्यक छ।
हजुर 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 हजुर। त्यो पनि अब हजुर हजुर हो, होइन, उनीहरूको केरियर हो नि, पढाइलाई हो नि।
उनीहरूले जीवनमा पहिलो कुरा विवाह भन्न ठान्छन्, तर विवाह पहिलो कुरा होइन।
तर कमाइले मात्र धेरैमा 10 जनामा 5 जनाले मात्र त्यस्तो मेरो केरियर कस्तो छ, म कति माथि जान्छु, अब म कसरी बढ्ने भनेर सोध्नुहुन्छ भने उहाँहरूको त्यो इच्छा पनि हजुरले भने जस्तो आउँछ, केरियरको विषयमा पनि आउँछ कुराहरू।
अब अर्को कुरामा गएँ म, यसमा हामीले धेरै नै समय खर्च गऱ्यौँ होइन विवाहको बारेमा।
हजुर हजुर हजुर
अब चाहिँ यो मानिस कहीँ प्रस्थान गर्दा हिँड्दाखेरि गर्दाखेरि त्यसमा साइत भन्छ नि, साइतको कतिको प्रभाव हुन्छ?
हजुर हजुर।
साइत एउटा शुभ साइतमा हिँड्दाखेरिको प्रभाव र कुसाइतमा हिँड्दाखेरिको दुष्प्रभाव कस्तो हुन्छ?
यो चाहिँ जहाँसम्म लाग्छ साइत नै हेरेर, अब म पनि यात्रा गर्दा साइत नै हेरेर गर्छु। अब आफ्नो साइत नराम्रो छ, अब त्यो दिन बाँड परेको छ के परेको छ यताउति भने हिँडिँदैन होइन। अनि कुसाइतमा हिँड्दा भन्दा पनि अब धेरैले हामी अब जो मान्छेहरू पहिलादेखि नै एस्ट्रोलोजीमा विश्वास गर्नुहुन्छ, हेराउनुहुन्छ, उहाँहरूले हेरेरै गर्नुहुन्छ। मैले जति पनि मेरोमा आएको कस्टमर अनुसार अरू अब यो साइट नहेरौँ, साइट नहेरे पनि भइराखेको छ, चलिराखेको छ भन्ने पनि आउनुहुन्छ क्या। साइटलाई चाहिँ मलाई लाग्छ साइट हेरेरै हिँड्दा उत्तम हुन्छ।
नजरअन्दाज गर्न नगरेकै राम्रो हुन्छ होइन, साइत हेरेर शुभ साइतमै हेरेको।
नगरेर साइट हेरेर शुभ साइट नै हिँडेको चाहिँ राम्रो हुन्छ। साइटै हेरेर साइटलाई नै गरेर गरेको राम्रो हुन्छ।
तर साइत भन्दा पनि यहाँ त आम प्रचलन कस्तो छ भने गाउँतिर यो बार मसान्तिको दिनमा नहिँड्ने, 2 गते नहिँड्ने, शनिबार नहिँड्ने, मङ्गलबार नहिँड्ने, यस्तो यस्तो धेरै छ कि।
हजुर
यो यस्ता कुराहरू कतिको विज्ञान सम्मत हो के हो, ज्योतिष सम्मत कतिको हो?
हजुर हजुर। यो चाहिँ हाम्रो अब विज्ञान सम्मत ज्योतिष सम्मत पनि केही त आधारहरू होला नि, तर परम्परादेखि नै पहिलेदेखि नै अब मङ्गलबार मसन्ताको दिन यता लाग्न हुँदैन, 2 गते 20 गते हिँड्न आउँदैन, सङ्क्रान्तिको दिन यसो नगरौँ भन्ने त्यस्ता परम्पराहरू त यो हाम्रो परम्परागतै हुन्।
2 गते हिँड्न हुँदैन, मङ्गलबार हिँड्न हुँदैन। ए
विज्ञान सम्मत पनि केही छन्। साइज चाहिँ हेरेरै हिँड्दा राम्रो, साइट नहेरिकन साइटलाई वास्ता गरेन भन्दा कतिपय त्यस्ता घटनाहरू पनि मेरोमा आउने कस्टमरहरूले पनि भनेका छन् क्या, साइट नहेरेर यो दिन हिँडिएछ, यस्तो हानि पो भयो, हेर्नु न यसरी पो यहाँ जाँदै थिएँ, यसरी बाइक पो ठोक्यो, मलाई एक्सिडेन्ट पो भयो भन्ने पनि आउनु भएको छ क्या।
ए अनि अर्को कुरा चाहिँ तपाईँले यो चाहिँ घरमा बस्दा रहँदा घर बनाउँदाखेरिको वास्तु छ नि, वास्तुको कतिको महत्त्व छ?
हजुर।
वास्तवमा वास्तु हेरेर हेराएरै बस्ने गर्ने र बनाउने गर्नुपर्ने कुराले जीवनमा कतिको चाहिँ भूमिका गर्छ?
वास्तु त अहिले एकदम उपयोगी छ, हेराउनै पर्छ, हेराएर गर्दा नि राम्रो। वास्तु हेराएर गरेन भने त्यो पारिवारिक तनाव कतिपय मान्छेहरू मेरोमा पनि आउनुहुन्छ। अनि अहिलेको सन्दर्भमा चाहिँ वास्तु एकदम उपयुक्त छ। वास्तुशास्त्र अनुसार वास्तुविदलाई लगेर अनि त्यो देखाएर माटो चेक गरेर वास्तु अनुसार नै घर बनाउँदा राम्रो हुन्छ।
मैले बसेको घर चाहिँ फापिरहेको छ कि छैन भनेर पनि हेराउनु तपाईँको अब त्यस्तो पनि आउनुहुन्छ।
आउनुहुन्छ आउनुहुन्छ, म बसेको घर फापेन, मेरो पसल यतापट्टि फर्केको थियो, त्यो दिशा मलाई फापेन कि के हो हेरिदिनु, चल्दै चलेन भन्ने धेरै आउनुहुन्छ त्यस्ता व्यवसायीहरू चाहिँ।
अब हामी यो निकै कुरा गर्दा गर्दै समयको धेरै किनारामा आइसकेका छौँ, समय सिद्धिसकेका छ।
हजुर हजुर हजुर
तर पनि मैले चाहिँ एउटा अन्तिममा एउटा जिज्ञासा राख्न चाहेँ कि म्याम आफ्नो पेसा व्यवसाय जुन ज्योतिर्विद हुनुहुन्छ, ज्योतिर्विद्या दिइराख्नु भएको छ, सेवा दिइराख्नु भएको छ, यसबाट आफूले दिएको सेवाबाट त्यो सेवाग्राहीहरू जुन छन् नि उनीहरूले केही लाभ लिइराखेको र केही उनीहरूले हासिल गरेको जस्तो लाग्छ र यसमा खुसी हुनुहुन्छ?
हजुर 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 हजुर। म एकदमै खुसी छु। उहाँहरू जो मेरामा आउनुहुन्छ, जो सेवा लिनुहुन्छ, उहाँहरूले प्राय मेरो राम्रो भयो नि भन्नुहुन्छ। तपाईँले दिएको वेबाट मेरो राम्रो भयो, तपाईँले यस्तो भन्नुभएको थियो, यो वे मैले गरेँ राम्रो भयो नि भनेर सफलै भएँ भनेर आउनुहुन्छ। यसमा म धेरै खुसी छु। यसमा मैले जति अध्ययन गरेको छु, म अझै अध्ययन गर्ने, अझै विस्तृत रूपमा अझै पढ्न र म अघि बढ्न चाहन्छु यो ज्योतिष पेसामा।
अध्ययन पश्चात नै यतापट्टि लाग्नु भएको?
अध्ययन पश्चात नै लागेको, म धेरै पहिलादेखि नै हो, धेरै पहिलादेखि समय अगाडिदेखि नै थियो।
ए ए
अनि अझै मलाई यसमा अध्ययन गर्न धेरै इच्छा छ। अझै जति मैले अध्ययन गरेको छु योभन्दा मलाई धेरै जान्ने, अगाडि बढ्ने।
अरू अगाडि बढ्ने।
हजुर
अब म्याम व्यस्त हुनुहुन्थ्यो, अब व्यस्त हुँदाहुँदै पनि मैले आज चाहिँ एउटा फरक प्रसङ्गको फरक विषयलाई लिएर आएँ, यहाँसम्म आइदिनु भयो।
हजुर हजुर
त्यसको लागि म मेरो व्यक्तिगत र अरनिको टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको पेसा व्यवसाय जो होस् यो वास्तवमा निकै राम्रो भएर जाओस्, सफल भएर जाओस् र अरूलाई सेवा लिन आउनेहरूलाई एउटा प्रत्यक्ष लाभ पुगोस् भन्ने मैले शुभकामना पनि दिएँ।
हजुरलाई पनि उहाँसम्म बोलाइदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु दाजुलाई, यहाँसम्म बोलाइदिनु भयो मलाई। मैले पनि दुई चार कुरा आफ्ना राख्न पाएँ, त्यसको लागि हजुरलाई र यो अरनिको टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त दर्शकवृन्द, आज हामी ज्योतिर्विद रेवा घिमिरेसँग यो ज्योतिष विद्या र व्यक्तिहरूले यो हेर्ने, हेराउने, देख्ने, देखाउने आदिको पछाडि जुन लागिराख्नु भएको छ, यसको वैज्ञानिकता, यसको सन्दर्भ र सान्दर्भिकता के हो भन्ने बारेमा चाहिँ केही क्षण भए पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ, कुराकानी गऱ्यौँ। लाग्छ यस चर्चा परिचर्चा र कुराकानीबाट यहाँहरू पनि लाभान्वित हुनुभयो होला। अब भोलि फेरि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्ग लिएर आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट पार्न चाहेँ। हस्त नमस्कार।